यो कालो बाबा चाहिँ उता रुखमा हुनुहुन्छ।
आया।
मलाई यो सबै लाग्यो। सुनिहाल्यो, सुनेन होला। के के बनाउनुपर्छ अब यहाँ?
हेलो साथीहरू, सबैजनालाई welcome मेरो आजको न्यू भ्लगमा, न्यू भिडियोमा साथीहरू। अनि म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला हैन। आज चाहिँ हामी यता म चाहिँ यहाँ बहिनीहरू बुहारी अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ अम्फी टिप्नको लागि जाँदैछौँ है। यता अम्फी अलिकति माथि छ। अनि अम्फी फल चाहिँ कतिजनाले चाहिँ थाहा छ होइन, कतिजनाले थाहा हुँदैन नि त, फलहरू धेरै थरीको हुन्छ। हामी चाहिँ अम्फी फल टिप्न जाँदैछौँ साथीहरू, म देखाउँछु हामी कसरी टिप्छ होइन। बोट त खासै धेरै ठुलो छैन, ठिकठिकको छ। अहिले टिप्न जाने रुखको चाहिँ हामी टिप्न जाँदैछौँ। म भिडियो देखाउँछु, हेर्नु होला, भिडियोलाई माया गरिदिनु होला, फुलवाच गरिदिनु होला है, सपोर्ट गरिदिनु होला है साथीहरू। पसिना पसिना भयो, उकालो हो नि त। अनि ल अब हामी टिप्न जाँदैछौँ साथीहरू। बहिनी र बुहारी अगाडि अगाडि गइसक्नु भयो, हेर्नु होला है आजको भिडियो कस्तो लाग्छ। अघि अघि आएको मान्छेहरू किन हो पछि पछाडि पछाडि, गर्मी छ नि त, छाता ओरी ओरी, म रहेछ छाता नओरिकन आएको। साथीहरू फाइनली हामी अम्बी भएको ठाउँमा आइसकेका छौँ है। यता हेर्नु होला अम्फीको बुट, यहाँ कुखुराको भालेहरू, बाख्रा पाठीहरू म्याम्या छ है। यता हामी ठाउँ यस्तो हो, अम्फीको बुट यहाँ छ, तर चाहिँ रुखमा त जाँदा गाह्रै पर्छ, तर झुप्प झुप्प छौँ। अनि के गर्नु हौ, केले तान्ने हौ हेर्नुलाई। यो हो अम्फी, आया घाम टिलिक्कै टल्केको यो यसरी यसरी टिपेर खाने हो, आइट यसरी हो, यो यसरी।
ठुलो भाइ यही रुख मात्रै हो, एउटा रुख मात्रै हो,
है
यहाँ नि छैन भन्नु न।
छैन नि, यसरी ग्यारहरू जान्छ के।
ए तिमी भिडियो बनाएर
र काइला बुवा आउँदैन हुन्छ है, हामीलाई त टिप्न आउँदैन। अनि यहाँ फेरि उसले उस गर्नुपर्छ के। हेर्नु न आमामामा यस्तो मजाले छ है साथीहरू, पाकेछ हो काइला बुवा, माथि मजाले पाकेछ आमा नि। लै लै यो हो नि त गाइज अम्फी। म्यारी खाम, म्यारी खाम गुलियो हो नि।
दिदी बोरा खाने र
हाम्रो काइला बुवाले टिप्दै हुनुहुन्छ। अनि यता चाहिँ फेरि ऊ मुइयाहरू खाँदैछ म।
एकदम मिठो।
काइला ऊ म्यारी अम्फी सुन्तला पनि क्या दामी फल्छ हौ यता। यो हाम्रोतिर यो पोखरामा नि सुन्तला मजाले हुन्छ नि साथीहरू होइन। पसिनाको धारो बग्यो यार मेरो, सुन्तला पनि फलेछ यता। ओ काइला बुवा ऊ त्यो सबभन्दा टुप्पोमा यतापट्टिकोमा झुप्प छ नि त। हाँगा त पानी उसमा पनि हाँगा बजाउनु भएन, स्लो बिस्तारै बिस्तारै एकदम उस गरेर खानुपर्छ नि त। हेर्नु
खाइदिनु त।
यो हेर्न पिलित्तै निस्कन्छ नि।
यसमै भएको गेरा रोप्न मिल्छ होला के
भोट। ओहो यो त हाँगा आएछ त पुरा।
दिदी? यो माथि दिदी त है, तपाईँ लिनु है, तपाईँको भिडियोमा आएँ त्यही भएर।
कस्तो मिठो होइन कस्तो गुलियो है। भालेले हाम्रो अम्फी म यहाँ फोटो खिच्नलाई
ओ यो फल मिठो हुँदो रहेछ है।
होइन टिप्नु यो कालो टिप्नु
किन भन्नुभयो
त?
तलैबाट त्यही भनेको त।
यो ब्यागमा अम्फी लैजान्छु भने अब
यो अम्फी ब्याग, ए ब्यागमा हाम्रो ठुलो बा चाहिँ यहाँ माथि चढ्नु भएको छ। हेर्नु त कति धेरै लटरम्म ठाउँहरू नि हेर्नु कस्तो रमाइलो छ। यहाँ चाहिँ रक्सी पार्नको लागि चाहिँ दाउरा राख्नुभएको होला।
खाइदिउँ हुन्थ्यो।
यहाँ सुन्तलाको बोट पनि छ।
कति वर्षमा फल्यो कालो बुवा यो?
ठुलो बा चाहिँ यहाँ चाहिँ ऊ हेर्नु त झुप्पै झुप्पा।
त्यति पनि फल्यो?
कालो बा चाहिँ उता रुखमा हुनुहुन्छ, हेर्नुहोस् ल।
म चाहिँ यहाँ यसरी तान्दै हेल्प गर्नु पऱ्यो नि त। यसरी खानुपर्छ हेर्नु है, नजिकबाट देखाउनु है। This अम्बी फल।
ऊ उहाँ उहाँ छिटो लिनु ओ तपाईँले।
म अम्फी हेरेको कुन हो यहाँ कालो बुवा घर त्यो उस छ कि त्यो पारिजातको फुल। ल
हेर्नु त कति धेरै टिपिदिनु भएछ कालो बुवाले।
उहु
खाइ खाइदिनु म।
आउँछ के।
यो पनि रोपेर फाइदै हुने रहेछ कि मेरो विचारमा है। स्वास्थ्यको लागि राम्रो।
ल कालो बुवा ल भयो, अब तपाईँ भोलि पर्सि नै खानु होला बिस्तारै बिस्तारै। अब खस्यो मलाई डिस्टर्ब भयो
ल
है, पाउँछु खस्नु है
ऊ खसे यार,
के गर्नु पर्ला के अरे त साथीहरू, हामीले यति धेरै अम्बी टिप्यो कालो बुवाको बारीमा। हाम्रो बारीमा छैन क्या यो होइन। यतिकै हिजो अस्तितिर नि 9-10 केजी त बजार लानु भयो अरे।
कस्तो मिठो हुने है।
अनि फेरि आज चाहिँ हामीले चाहिँ लाँदैछौँ। कस्तो मिठो छ है।
यसो गेरा लिनु पर्दैन।
गेरा चाहिँ मिलेन मैले।
यसको बिरुवा कस्तो हुने बुढा?
ए पात हो।
उहाँ पर नि दिदी। ल लिएर हिँड्नु।
आया ओइ अम्फी हजुर ए यस्तो झुप्पा एउटा झर्को लिनु है म्यारी।
ओहो ल ऊ त्यहाँ दिएर रहेछ।
बस्ने बल्ल खाइ त्यो कालो बाबु आँगनमा लैजाउँ न।
कहाँ माथि
उयो टिप्नु त, यो टिप्नु यहाँ होइन कि यहाँ हो एकछिन।
ठुलो बाले ल्याउनु। ए म त माथि होला नि।
ल आइजा कस्तो मिठो है। कालो खानु
खानु।
म्यारी, आऊ खाऊ।
कसरी खाएको? यहाँ छ कति धेरै यता।
यस्तरी खाने हो कि यस्तरी टिप्ने हो?
यता एकजना बसेर अम्फी खाँदैछ, यता कुखुरा भालेहरू चढ्दैछ। अनि
क्यामेरा हुन्छ चाहिँ कता कता
किन नछोड्नु भए त? नछोडेको र काइला भए यो?
अहिले 2 बजीतिर छोड्ने होला।
ए सबै बेच्ने भाले होला, बिचरा बासिरहेछ।
बेच्ने हो, होटलमा खाना आउँछ।
होटेलमै आउँछ है, हेर्नु होला है।
आउँछ।
यहाँ माथि सरङकोटतिर होटेलमा आउनुभयो भने त यस्तो लोकल लोकल खाना पाउँछ त हो। गाँठे बास बास त्यो भित्रको डेन्जर बासिरहेछ क्या, कम्ता छ यो भित्र। यो भित्र त खतरा छ नि त, खतरा खोइ देखेन हौ।
मलाई यो कपाल मिल्छ लाग्यो त्यो भएर। ल ठुलो जान्छ है, ल
ल साथीहरू, हामी त अब अम्फी टन्न लिएर यता डाँडातिर गएर फेरि खान जाँदैछौँ, हेर्नु होला।
म नि आइहाल्यो दिदी, उयो मैले तपाईँहरूको देखाएको छु है।
हो यस्तो रमाइलो डाँडा छ नि, छुट्टै आनन्द कि यो डाँडामा बसेर त्यो अम्फी खाने हो होइन। खानु त्यत्रो खाइसकेँ तै पनि।
हो र
अनि घरको छेउतिरको डाँडा हो यो, हाम्रो घरको आडातिर।
डाँडा हो डाँडा। यहाँतिर त अङ्कलहरू छुट्टै
यो अस्ति
कार्यक्रम हो।
लिची यति धेरै थियो होइन, अब सकेको अवस्था। यस्तो राम्रो होइन। रुख त हेर्नु न यहाँ ढली गएको यस्तोरी बिचरा कसरी ढलेछ र है। अब के गर्नु हामी त अब यो साइडतिर यता फेरि बाजे ग्याङ रहेछ क्या। हामी फेरि हाम्रो ग्याङ यतै जम्नु पर्यो। ल साथीहरू, अब मोबाइल राख्ने ठाउँ खासै भएन, मोबाइल त यस्तो गरेर बसेछ होइन, मोबाइल त यस्तो गरेर बसेछ।
यस्तो गरेर राखेको छ। तपाईँको सिधो भयो अझै। म कहाँ बस्नु? कहाँ बस्नु? खाजै खाजा पनि अलि जानु त म यहाँ बस्छु। म बिचमा बस्दिनँ।
गाइस फेरि पनि स्ट्यान्ड ल्याउनु पर्ने कि स्ट्यान्ड रे के, स्ट्यान्ड ल्याउनु पर्ने।
ओइ दिदीको मैले दामी त। अर्को खाजा ल्याउ न।
अम्फी खानै छोडे छैन,
ल भनेर यो त मेरो के यो सानो सानो चाहिँ अलि अमिलो हुन्छ क्या हो।
खास हामीले यता लिची बुट पनि आएको, बाजे बाजेहरू आइना हेर्दै होइन रहेछ।
नपाइको
अनि अब के डिस्टर्ब गरौँ,
म चाहिँ ठुलो भयो। पछि टाइम पनि हेर्नुपर्छ है बस्छ आउनु। ओए आज पनि
यस्तो बिजुक
देखेन या टाढा भयो। अझै दिदीको क्यामेरा के उज्यालो देखेको यार?
टाउकोमा छ नि त।
ओहो सुकुरी क्या मिठो यार।
खायो ल, खाए ल।
खाए ल। दिदी चटनी खानु न कति मिठो भयो। यो अम्फी धेरै खाएर चपाउने पनि छैन।
मासु झ्याल्नु
क्यामेरा दामी पाएको तर यार रुखमा यार। आँखा घाम गयो छोड्नु खाता अब भयो है।
हाल्दैन। आफूले एउटा कुरा देखिन्छ, यो रुखको माथि अर्को रुख पनि पलाएको छ नि त।
कसरी खै
चिलाउनु गुणा है म्यारी, मसिनो पात भएको होइन,
क्या
भाँचेको होइन, पलाएको अर्कै रुख पलाउँछ कि त्यसरी।
हो र।
सुनेन होला। हो भने पहिला एक प्लेट खान्छ, एक प्लेट त एक प्लेट 12 प्लेट 15वटा जति खान्छ होला।
पानी खानु
के के बनाउनुपर्छ अब यहाँ? कति आनन्द लाग्यो।
खाजा साजा झम् भयो। म त आफ्नो कुर्ती लाग्यो। अब यस्तो मुख बिगार्नु
ओके
कति खाने? के गरेको तिमी?
उठेको
के भयो त?
खाने हो र यस्तो खाने हो र
तपाईँले त धेरै खानु भएन होला के? खानु
भाउजूले खाएन धेरै।
मन परेन।
म खाजा दिनु गएको होइन त।
खानु
भिडियो बनाउनु तरिका हेर्नु हाम्रो
साथीहरू भिडियो मोबाइल त्यहाँ अर्का छ।
मोबाइल यहाँ हेर्नु। ओइ म पनि आउँदैछु यार, भरे आउला फेरि।
के
किन हिँडेको हिँडेको गरेको?
अब त उठेर
यो गेरा रोप्यो भने हुन्छ है छिप्पेको।
खासै हामी आज यता डाँडामा आउँछ भनेर उस थिएन। अनि अम्फी टिप्दा टिप्दै फेरि यता आउने सोच भयो कि, अनि त्यही भएर यहाँ आएर खाजा पनि खाइयो, खाजा पनि मगाएर खाएँ होइन, एकदम मिठो भयो खाजा पनि। अनि कस्तो लाग्यो हजुरहरूलाई अम्फी? यो फलको नाम अम्फी हो, हजुरतिर हुन्छ कि हुँदैन होइन? एकदम मिठो मिठो टेस्ट, एकदम मिठो हुन्छ क्या।
म त सानो मान्छे भएर र यहीँ बिचमै उस भयो जस्तो भयो।
भिडियोलाई माया गरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू।
लाइक सब्सक्राइब गरिदिनु होला,
अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। खानुपर्छ है साथीहरू, भन्नु होला को कोले खानुपर्छ।
कमेन्ट पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
अनि कमेन्ट चाहिँ एकदम गर्नु होला नभुलिकन, यो फलको नाम के होला, हजुरहरूमा पाउँछ कि पाउँदैन, कमेन्ट गरिदिनु होला।
हाम्रोतिर चाहिँ यो अम्फी भन्छ भने तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई कमेन्ट गरिदिनु होला।
अनि के अरे एकचोटि नजिकबाट देखाउँछु ल हजुरहरूलाई। यो अच्छा के अघि नै देखिसक्यो त है।
त्यही पनि एकचोटि देखाइदिनु न।
यो हो अम्फी गाइज, यो फलको नाम हो अम्फी। अनि माया गर्नु होला, आजको भ्लग फुल वाच गरिदिनु होला होइन। लाइन गएर फेरि घाम गयो के। आजको भ्लग यति नै, अब नेक्स्ट भ्लगमा फेरि भेटिन्छौँ। सबैजनालाई बाई बाई।